नमस्कार, आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन हामी सबैको जीवनसँग जोडिएको छ। त्यो हो सुक्खा दियोको सिद्धान्त। यो सिद्धान्तले हामीलाई सिकाउँछ कि अरूलाई उज्यालो दिनु अघि आफ्नो दियोमा तेल भर्नु किन सबैभन्दा महत्त्वपूर्ण छ। आउनुहोस्, यो गहिरो यात्रा सँगै सुरु गरौँ।
एकछिन सोचौँ त, परिवार, काम अनि समाजको जिम्मेवारी निभाउँदा निभाउँदै कतै हामी आफैलाई त बिर्सिरहेका छैनौँ? यस्तो अवस्था जहाँ हामी सबैको लागि त उपलब्ध हुन्छौँ, तर जब ऐनामा हेर्छौँ त्यहाँ आफ्नै लागि भने अलिकति पनि समय बाँकी हुँदैन।
अब हाम्रो पहिलो खण्डमा प्रवेश गरौँ, समस्या अर्थात् आत्मविस्मृतिको शिकार। यो समस्यालाई अझ गहिराईमा बुझ्नको लागि आउनुहोस् विवेकको कथा सुनौँ। विवेक एक यस्तो पात्र हो जो सायद हामीमध्ये धेरैको प्रतिबिम्ब हुन सक्छ।
बाहिरबाट हेर्दा विवेकको जिन्दगीमा कुनै कमी थिएन। ऊ एक सफल म्यानेजर थियो, उसको कामको सबैले प्रशंसा गर्थे, तर उसको भित्री संसार त्यो बिल्कुलै फरक थियो। हरेक साँझ घर फर्किँदा उसलाई एकदमै रित्तो र ऊर्जाविहीन महसुस हुन्थ्यो। उसको डायरीमा सबैको लागि समय थियो, केवल आफ्नै लागि बाहेक।
र यही हो समस्याको जड। जब हामी अरूको सेवामा यति धेरै डुब्छौँ कि हामीले आफ्नो अस्तित्वलाई नै बिर्सिदिन्छौँ, त्यो सेवा रहँदैन, त्यो त आत्मविस्मृति बन्न पुग्छ।
यो दियोको उदाहरणले त कति सुन्दर ढङ्गले यो कुरालाई स्पष्ट्याउँछ, होइन र? तेल बिनाको दियो बाल्ने प्रयास गर्नु भनेको अरूलाई होइन, आफैलाई भ्रममा राख्नु हो। हामीलाई लाग्न सक्छ कि हामी उज्यालो दिइरहेका छौँ, तर वास्तवमा हामी भित्रभित्रै निभिरहेका हुन्छौँ।
हो नि, हामी अक्सर ब्याङ्क ब्यालेन्स जस्ता बाहिरी कुरालाई आफ्नो सबैभन्दा ठूलो धन मान्छौँ। तर एकछिन सोचौँ त, हाम्रो वास्तविक सम्पत्ति त हाम्रो भित्री मानसिक ऊर्जा हो। यदि त्यो नै सकियो भने बाहिरी सम्पत्तिको के नै अर्थ रहन्छ र?
अब कथाको त्यो मोडमा जाउँ जहाँ विवेकले एउटा आधारभूत सिद्धान्त सिक्छ। यही सिद्धान्तले उसको जीवन परिवर्तन गर्छ र त्यो हो सुक्खा दियोको रहस्य।
एक साँझ एकजना ज्ञानी व्यक्तिले विवेकलाई एउटा सुक्खा दियो देखाएर सोध्नुभयो के यसले उज्यालो दिन सक्छ? यो साधारण प्रश्नले विवेकको चेतनालाई नै हल्लाइदियो। ज्ञानी व्यक्तिले थप्नुभयो, विवेक, तिमी पनि यही सुक्खा दियो जस्तै छौ, आफूलाई रित्तो बनाएर संसारलाई दिने प्रयास गरिरहेका छौ। त्यो क्षण विवेकको लागि एक ठूलो बोधको क्षण थियो।
हो, यही नै हो सुक्खा दियोको सिद्धान्त। यसले पण्डित श्रीराम शर्मा आचार्यजीको शिक्षालाई प्रतिबिम्बित गर्छ, जहाँ उहाँले भन्नुहुन्थ्यो कि आत्मनिर्माण नै युगनिर्माणको जग हो। पहिला आफूलाई भर्नुपर्छ, त्यसपछि मात्र संसारलाई दिन सकिन्छ।
यो एकदमै शक्तिशाली विचार हो, होइन त? हामी समाजमा ठूलो परिवर्तन ल्याउन चाहन्छौँ, तर त्यसको सुरुवात आफैबाट हुन्छ। जबसम्म हामी आफूलाई बनाउँदैनौँ, तबसम्म समाज बनाउने कल्पना पनि गर्न सकिँदैन।
अब सेवाको परिभाषालाई नै फरक ढङ्गले हेरौँ न। सेवा भनेको आफूलाई समाप्त पारेर गरिने बलिदान होइन। यो त आफ्नो भित्री खजाना भरिपूर्ण भएपछि त्यसैबाट निस्कने एक स्वाभाविक दान हो। र दान दिनको लागि पहिला त आफ्नो खजाना भरिएको हुनुपर्यो नि।
र यदि हाम्रो भित्री खजाना नै खाली छ भने हामीले समाजलाई के दिन सक्छौँ र? सायद केही बाहिरी भौतिक कुराहरू, तर समाजलाई साँच्चीकै चाहिने प्रेम, शान्ति र आनन्द दिनको लागि ती कुराहरू पहिला हामीभित्र हुनुपर्छ।
ल, सिद्धान्त त बुझियो, तर अब पालो आउँछ व्यावहारिक समाधानको। विवेकले आफ्नो जीवनलाई बदल्न के गर्यो त? आफूलाई कसरी भर्न थाल्यो? आउनुहोस् अब त्यो हेरौँ।
विवेकले दुईवटा मुख्य काम सुरु गर्यो। पहिलो, उसले आफ्नो ऊर्जा जोगाउन सीमाहरू बनाउन सिक्यो। अनावश्यक मागहरूलाई नाइ भन्न थाल्यो। र दोस्रो, उसले हरेक दिन कम्तीमा 30 मिनेट आत्मसाधना, जस्तै पढ्ने वा ध्यान गर्ने को लागि सुरक्षित गर्यो। बाध्यतामा भनिएको हो र विवेकपूर्ण तरिकाले भनिएको नाइबीच आकाश जमिनको फरक छ। हेर्नुहोस् त, एउटा होले हामीलाई रित्तो बनाउँछ, जबकि एउटा शक्तिशाली नाइले हाम्रो ऊर्जाको रक्षा गर्छ र हामीलाई दिगो बनाउँछ।
हो, जब हामी आफ्नो ऊर्जा र समयको सम्मान गर्दै सीमाहरू बनाउँछौँ, तब मात्र हाम्रो योगदान अझ बढी अर्थपूर्ण हुन्छ। आफ्नो लागि हो भन्नु भनेको आफ्नो सेवालाई अझ शक्तिशाली बनाउनु हो।
यो भित्री बाल्टीको रूपक पनि कति सान्दर्भिक छ। जसरी बोट बिरुवालाई हरेक दिन पानी चाहिन्छ, त्यसरी नै हाम्रो भित्री ऊर्जालाई पनि दैनिक साधना र अध्ययनको सिँचाइ आवश्यक छ।
त्यसैले सीमाहरू बनाउनु स्वार्थ होइन, यो त प्रभावकारी सेवाको लागि एक पूर्व शर्त हो।
जब हामीलाई थाहा हुन्छ कि हाम्रो सीमा कहाँ छ, तब मात्र हामी अरूलाई दिगो रूपमा खुसी साथ सेवा दिन सक्छौं।
अब हामी यो कथाको अन्त्यमा आइपुगेका छौं, जहाँ हामी विवेकको जीवनमा भएको गहिरो रूपान्तरणलाई हेर्छौं। यो निष्कर्षले हामीलाई पनि एक अखण्ड ज्योति बन्न प्रेरणा दिनेछ।
विवेकको जीवन अब साँच्चीकै बदलिएको छ। ऊ केवल बाहिरबाट सफल छैन, ऊ भित्रबाट पनि भरिपूर्ण छ। उसको सेवा अब बोझ छैन, बरु उसको भित्री आनन्द र प्रचुरताको एक स्वाभाविक अभिव्यक्ति बनेको छ।
र यही नै आजको विश्लेषणको मुख्य सन्देश हो। आफूलाई भर्नु, आफ्नो ख्याल राख्नु, यो स्वार्थी हुनु होइन। यो त साँचो र निस्वार्थ सेवा दिनको लागि पहिलो र सबैभन्दा महत्त्वपूर्ण शर्त हो।
अब प्रतीक्षा गर्ने समय छैन। यो परिवर्तनको लागि भोलि कुर्नु आवश्यक छैन। आजै, अहिले नै आफ्नो लागि, आफ्नो आत्मसाधनाको लागि एउटा सानो नियम बनाऊ। विश्वास गर्नुहोस्, यो जीवनमा गरिने सबैभन्दा उत्तम लगानी हुनेछ।
अन्त्यमा एउटा कुरा सधैँ याद राखौं, केवल भरिएको दियोले नै अनन्त प्रकाश फैलाउन सक्छ। त्यसैले आफ्नो क्षमतालाई चिनौं, आफूलाई भरौं र संसारको लागि एक अखण्ड ज्योति बनौं।
आजको हाम्रो यात्रालाई संक्षेपमा हेरौँ न। हामीले समस्याबाट सुरु गर्यौं, जहाँ रित्तो भएर दिँदा आत्मविस्मृति हुन्छ। त्यसपछि हामीले सिद्धान्त बुझ्यौं कि सुक्खा दियोले उज्यालो दिन सक्दैन। समाधानको रूपमा हामीले सीमा र साधनाको बाटो देख्यौं र अन्त्यमा परिणामस्वरूप सेवालाई एक कर्तव्यबाट आनन्दको प्रवाहमा कसरी बदल्ने भनेर सिक्यौं।